नमस्कार, एचटिभी न्युजमा स्वागत छ। म निशा डाँगी। सबैभन्दा पहिला आजका प्रमुख समाचारहरू। नेपालमा पनि कोरोनाको नयाँ भेरिएन्ट भेटियो। बेलायतबाट आएकाहरूको स्वाब डब्ल्युएचओमा परीक्षण गर्न पठाउँदा नयाँ प्रकारको कोरोना देखिएको मन्त्रालयको उल्लेख। नेपालमा पनि भारतबाट कोरोना विरुद्धको खोप ल्याउने तयारी। भारतमा बनेको कोरोना विरुद्धको खोप ल्याउनु अगाडि आगामी सातासम्ममा स्वास्थ्यकर्मीहरूलाई दिनुपर्ने तालिम दिन तयार रहेको मन्त्रालयको दावी। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्यमा क्रियाशील ट्रेड युनियन तथा पेसागत सङ्घ सङ्गठनबीच सहमति। सहमति गरिएसँगै 19 बुँदे सम्झौतामा हस्ताक्षर समेत गरियो। ब्राजिलमा गत 24 घण्टामा कोरोना भाइरसकै कारण 1050 जनाको मृत्यु। अमेजनको राजधानीमा भने अस्पतालभरि भराउ हुनुका साथसाथै अक्सिजनको समेत कमी। र कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरेको भारतमा सयौं मानिसमा खोपको साइड इफेक्ट देखियो। भारतीय मन्त्रालयका अनुसार 2 दिनमा मात्र 447 जनामा साइड इफेक्ट देखियो भने 3 जनाको अवस्था चिन्ताजनक। अब समाचार विस्तारमा। नेपालमा पनि कोरोनाको नयाँ प्रकारको भेरिएन्ट भेटिएको छ। बेलायतबाट केही दिन अघि नेपाल आएका 3 जनामा सो भाइरस देखिएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार बिहानै विज्ञप्ति जारी गर्दै कोरोना भाइरसको नयाँ प्रकार भेटिएको कुरा पुष्टि गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बेलायतबाट आएकाहरूमध्ये 3 जनामा नयाँ प्रकारको भाइरस हो कि होइन भनेर जाँच गर्नका लागि विश्व स्वास्थ्य सङ्गठनको प्रयोगशालामा नमुना पठाइएकोमा सोमबार बिहान इमेल मार्फत नतिजा प्राप्त भएको हो। नयाँ प्रकारको भाइरस देखिएकोमा 1 जना महिला र 2 जना पुरुष रहेका छन्। मन्त्रालयले नेपालमा कोरोनाको जोखिम कायमै रहेको भन्दै स्वास्थ्य सावधानी अपनाउन समेत अनुरोध गरेको छ। नेपालमा पनि भारतबाट कोरोना विरुद्धको खोप ल्याइने भएको छ। आइतबार बेलुका प्रकाशित जी न्युजको समाचारमा भारतद्वारा विकसित कोरोना विरुद्धको खोप पाउने नेपाल पहिलो देश बन्ने समेत दावी गरिएको छ। उसले खोप उपलब्धता सम्बन्धी घोषणा आगामी सातासम्म हुन सक्ने उल्लेख गरेको छ। समाचार अनुसार परराष्ट्रिय मन्त्री स्तरीय बैठकमा सहभागी हुनुभएका मन्त्री ग्यावलीलाई भारतीय समकक्षी एस जयशङ्करले बैठकको दौरानमा खोप दिने प्रतिबद्धता जनाएका हुन्। स्वास्थ्य मन्त्रालयका सचिव लक्ष्मण अर्यालले आगामी सातासम्ममा स्वास्थ्यकर्मीहरूलाई दिनुपर्ने तालिम, गर्नुपर्ने ड्राई रन तथा अन्य क्रियाकलापहरूका बारेमा आवश्यक कार्यहरू पूरा गरिसक्ने गरी काम अघि बढेको समेत बताउनु भएको छ। उहाँले खोप आएको एक साताभित्र लगाउन सुरु गर्ने योजना रहेको समेत जानकारी दिनुभएको छ। नेपालले भारतको सिरम इन्स्टिट्युटमा उत्पादन भइरहेको कोरोना विरुद्धको खोप कोभिसिल्डलाई आपतकालीन प्रयोगका लागि अनुमति दिइसकेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र स्वास्थ्यमा क्रियाशील ट्रेड युनियन तथा पेसागत सङ्घ सङ्गठनबीच 19 बुँदे सम्झौता भएको छ। सम्झौतापछि पेसागत सङ्गठनहरूले गर्दै आएको आन्दोलन तथा विरोधका कार्यक्रमहरू अन्त्य भएका छन्। वार्तामा मन्त्रालयको नेतृत्व प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलले गर्नुभएको थियो भने पेसागत तथा ट्रेड युनियनको तर्फबाट नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर लोचन कार्कीले गर्नुभएको थियो। यसअघि पेसागत सङ्गठनहरूले मङ्सिर 7 गते तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई 18 बुँदे माग पेश गरेका थिए। समयमै माग पूरा नहुँदा पेसागत सङ्गठनले दबावमूलक आन्दोलन समेत अघि सारेका थिए। तर पुस 8 गतेमा मन्त्रालयले वार्ता कमिटी बनाएपछि आन्दोलन रोकेर पेसागत सङ्गठनहरू वार्तामा सहभागी भएका थिए र माघ 4 गते आइतबार मन्त्रालय र आन्दोलनरत चिकित्सकहरूबीच सहमति भएको छ। सप्तरीको राजविराजमा एचआईभी एड्सबाट एक किशोरीको मृत्यु भएको छ। राजविराज नगरपालिका 1 चनौरा निवासी 16 वर्षीय अमैया धामीको स्थानीय गजेन्द्र नारायण सिंह अस्पतालमा उपचारकै क्रममा आइतबार साँझ मृत्यु भएको हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित झाका अनुसार एचआईभी एड्सको लक्षण देखिएकी किशोरीलाई स्वास्थ्य अवस्था गम्भीर बन्दै गएपछि 2 साता अघि गजेन्द्र नारायण सिंह अस्पतालमा भर्ना गरिएको थियो। 9 वर्षअघि एचआईभी एड्सबाट बुवा आमा गुमाएकी छोरीको समेत सोही कारणले मृत्यु भएको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर झाले बताउनु भएको छ। चिकित्सकका अनुसार विक्रम सम्वत 2068 वैशाख 1 गते एचआईभी संक्रमणबाट आमाको मृत्यु भएको र आमाको मृत्यु भएको 3 दिनपछि बुबाको समेत एचआईभी संक्रमणकै कारण मृत्यु भएको थियो। जुम्लामा माग अनुसार आपूर्ति गर्न नसकिएको भन्दै नेपाल विद्युत प्राधिकरण जुम्ला वितरण केन्द्रले लोडसेडिङको तालिका सार्वजनिक गरिदिएको छ। टुडीखेल बाहिनी, महत गाउँ, मिचा, गैरा गाउँ र हस्पिटल क्षेत्रमा दिउँसो 12 बजेदेखि दिउँसो 12:30 बजेसम्म र राति 9:30 बजेदेखि मध्यरात 12 बजेसम्म लोडसेडिङ हुने प्राधिकरणले सूचनामा उल्लेख गरेको छ। त्यस्तै गरी विजयनगर ठुलो, विजयनगर सानो, बोहरा गाउँ र बस पार्क क्षेत्रमा मध्याह्न 12:30 बजेदेखि राति 9:30 बजेसम्म लोडसेडिङ हुने सूचना प्राधिकरण जुम्लाले निकालेको छ। सूचनामा लेखिए अनुसार हरेक दिन बिहान 2 बजेदेखि 5 बजेसम्म, 8 बजेदेखि 10 बजेसम्म र 4 बजेदेखि 6 बजेसम्म पावर हाउस बन्द रहनेछ। पिक लोडको समयमा वितरण प्रणालीमा पावर अपुग भएमा ग्राहकहरूको लाइन समेत काटिन सक्ने प्राधिकरणले जनाएको छ। जुम्लामा राष्ट्रिय प्रसारण लाइनको बिजुली छैन। हालसम्म जुम्लावासीले स्थानीय साना जलविद्युत आयोजनाबाट उत्पादित बिजुली बाल्दै आएका छन्। अब अन्तर्राष्ट्रिय समाचारहरू। ब्राजिलमा विगत 24 घण्टामा कोरोना भाइरसबाट संक्रमित 1050 व्यक्तिको मृत्यु भएको स्वास्थ्य मन्त्रालयले आइतबार जनाएको छ। यो सँगै ब्राजिलभर हालसम्म 2,09,296 कोभिड-19 संक्रमितको मृत्यु भएको छ। उक्त समयमा देशभर 61,567 नयाँ व्यक्तिमा कोभिड-19 को संक्रमण समेत पुष्टि भएको छ भने हालसम्म ब्राजिलमा कुल संक्रमितहरूको संख्या 84,55,059 पुगिसकेको छ। अमेजनको राजधानी मानौस स्थित अस्पतालहरूमा बिरामीको भार बढ्दै गएपछि बिहिबारबाट मेडिकल प्रणालीमा नै चुनौती थपिएको छ। उक्त सहरमा अक्सिजनको अभाव समेत भएको बताइएको छ। अस्पतालमा अक्सिजनको अभाव भएर बिरामीको सेवामा समस्या भएको भन्दै उनीहरूका परिवारका सदस्य तथा आफन्तहरू सडकमा निस्किएर अक्सिजन अभावलाई हल गर्न माग गरिरहेका छन्। रक्षा मन्त्रालयले आइतबार एक विज्ञप्ति जारी गरी C-130 Hercules मार्फत 13 ट्याङ्कर अक्सिजन मानौसमा पठाएको जनाएको छ। स्थानीय अस्पतालमा शय्या समेत नभएपछि उक्त सहरका बिरामीहरूलाई अन्यत्र लाने व्यवस्था समेत गरिरहेको पनि बताइएको छ। शनिबारदेखि कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरेको भारतमा सयौं मानिसमा खोपको साइड इफेक्ट देखिन थालेको छ। आइतबार भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गर्दै खोप लगाउन थालेको 2 दिनमा 447 जनालाई साइड इफेक्ट देखिएको जनाएको छ। केन्द्रीय स्वास्थ्य सचिव डाक्टर मनोहर अगनानीले धेरैजसो साइड इफेक्ट सामान्य खालको भएको बताएका छन्। तर आइतबारसम्म भने 3 जनालाई अस्पताल भर्ना गर्नु परेको पनि उनले जानकारी दिएका छन्। अस्पताल भर्ना भएकाहरूमध्ये 2 जना उपचारपछि निको भइसकेका छन् र अर्का एकजनाको पनि अवस्था सामान्य रहेको अगनानीले बताएका छन्। साइड इफेक्ट देखिएका मध्ये धेरैलाई हल्का खोकी लाग्ने, टाउको दुख्ने, असजिलो हुने जस्ता लक्षण देखिएका छन्। भारतमा पहिलो दिन नै 2 लाख बढी मानिसलाई खोप लगाइएको छ। बेलायतको अक्सफोर्ड विश्वविद्यालय र एस्ट्राजेनेकाले विकास गरेको कोरोना विरुद्धको भ्याक्सिनलाई भारतले सेरम इन्स्टिट्युटले कोभिसिल्ड नाम दिएर उत्पादन गरेको हो। भारतले आउने 8 महिनामा 30 करोड मानिसहरूलाई कोरोना भ्याक्सिन लगाउन सकिने बताएको छ। पहिलो 3 करोड भ्याक्सिन अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी र अरूलाई दिइनेछ। त्यसपछि 50 वर्ष कटेका 2 करोड 70 लाख मानिसहरूलाई भ्याक्सिन लगाइने तयारी गरिएको छ।
भारत सरकारले सेरमसँग प्रति डोज 200 भारूका दरले 1 करोड 10 लाख डोज भ्याक्सिन अर्डर गरिसकेको छ। अप्रिलसम्म 5 करोड 60 लाख डोज किन्न सक्ने भारतले योजना समेत बनाएको छ। हस्त, आजलाई एसटिभी न्युज सकियो। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।